तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
गठबन्धनको मुखैमा माधव कुमार नेपालको असन्तुष्ट, गठबन्धन छाड्ने चेतावनी, कोसँग गर्दैछन् त तालमेल? माधव नेपालको सर्कुलर। काङ्ग्रेसले काठमाडौँमा कुनै नगर प्रमुख दिएन, छुट्टै गठबन्धन गरौँ। कसित गर्दैछन् त माओवादी माधव नेपालले गठबन्धन? सम्पूर्ण जानकारी। उम्मेदवारी दर्ताका लागि 6 दिन बाँकी, सिट बाँडफाँडमा सत्ता गठबन्धनलाई निकै ठुलो सकस। माधव नेपालले गठबन्धन छाड्दै बालुवाटारमा बैठक, सत्ता गठबन्धनबीच के होला छलफल आज? चितवन काङ्ग्रेसमा चुनावी असन्तुष्ट, 15 सालदेखि समस्या। माओवादीले चितवन नछाड्ने, काङ्ग्रेसले पनि नछाड्ने व्यक्त। काङ्ग्रेस बाहेकको गठबन्धन गर्न माधवको सर्कुलर लगायत 4वटा गम्भीर आरोप। तराईमा नेकपा एमालेलाई भ्याई नभ्याई एमसीसी पास भएपछि पहिलो पटक अमेरिकी मन्त्री नेपाल आउँदै एमाले केन्द्रीय समिति सचिवालयको बैठक आज बालकोटमा बस्दै एजेन्डा निर्वाचन प्रतिबद्धता। अन्तत भागबण्डा नमिलेपछि फुटको सङ्घारमा पुग्यो गठबन्धन। चुनावी तालमेल आधार इलाका काङ्ग्रेसले हडप्न खोजेपछि बिच्किँदै माओवादी। एमाले केन्द्रीय सचिवालय बैठकअघि कार्यालयको बैठक बोलाउने र एमाले सरकार हुँदाको विकास देखेर विपक्षी अत्तालिए। निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर गठबन्धन गरे पनि हामीलाई मतलब छैन, ओलीको भनाई। एमाले विकास गर्छ भनेर सरकारबाट बाहिर दिएको आरोप। एमाले सरकारमा हुँदा विकासै विकास हुन्थ्यो, अब फेरि सरकारमा आउँछौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा एमसीसी पास भएपछि अन्ततः एमसीसी पास भएपछि पहिलोपटक अमेरिकी उच्च अधिकारी नेपाल भ्रमणमा आइपुगेकी छिन्। एमसीसी पास भएको केही समयपछि चीनको परराष्ट्र मन्त्रालय स्रोत आएको थियो भने फेरि अमेरिकाले पनि गति बढाएको छ। अमेरिकाले फेरि अनुदान करिब 79-80 अरबको हाराहारी फेरि अनुदान दिने सम्झौता अथवा प्रतिबद्धता जनाएको छ। नेपालमा राजनीतिकरण, त्यस्तै चुनाव, स्थानीय तहको निर्वाचन नजिकै आइसके नेपालका शीर्ष नेताहरू देश दौडामा छन्। त्यसैगरी अमेरिकी विदेश मन्त्री नेपाल आउनुले केही नयाँ घनीभूत छलफल हुन सक्ने पनि अनुमान गरिएको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ तल कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री केल्ली किडरलिङ आइतबार नेपाल भ्रमणमा आइपुगेकी छिन्। नेपाल स्थित अमेरिकी राजदूत ऱ्यान्डी बेरीका अनुसार उपसहायक विदेश मन्त्री किडरलिङ केही दिन नेपालमा रहने भएका छिन्। राजदूत बेरीले अमेरिकी वरिष्ठ अधिकारीको नेपाल भ्रमणबारे विस्तृत खुलाएका छैनन्। अमेरिका र नेपालबीच कूटनीतिक सम्बन्ध स्थापित भएको 75 वर्ष पुग्न लागेका बेला विदेश मन्त्री किडरलिङको भ्रमण भएको हो। उनी 5 महिनाको अन्तरालमा दोस्रो पटक नेपाल भ्रमणमा आएकी छिन्। यसअघि उनी नोभेम्बर तेस्रो साता काठमाडौँ आएर सरकारी अधिकारी र नागरिक समाजका प्रतिनिधिसँग भेटवार्ता गरेकी थिइन्। त्यही बेला अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल भ्रमणमा थिए। नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपाल कम्प्याक्टको संसदीय अनुमोदनबारे राजनीतिक दलहरू तीव्र विभाजित भएकै बेला दुईजना अमेरिकी अधिकारी एकैसाथ नेपाल भ्रमणमा आएको विषय चर्चित भएको थियो। नेपालको संसदबाट एमसीसी सम्झौता भएपछि नेपाल आउने किडरलिङ पहिलो वरिष्ठ अमेरिकी अधिकारी समेत भएको बताइएको छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारेमा विशेष छलफल हुने र आगामी दिनमा अनुदान दिने विषयमा पनि छलफल हुने बताइएको छ।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा देशको विकास देखेर विकास विरोधी अत्तालिएर सरकार ढालेको आरोप लगाएका छन्। हिजो आइतबार नेकपा एमाले हुम्लाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफ्नो नेतृत्वको सरकारले गरेका विकासका काम देख्न नसक्नेहरू सरकार ढाल्न अदालत गएको आरोप लगाएका हुन्। जनताबाट होइन अदालतबाट सरकार ढालेको ओलीको आरोप छ। जनताले एमालेलाई माया गरेको भए पनि दुनियाँमा कहीँ नभएको नेपालमा भएको उनले बताएका छन्। आफ्नो कार्यकालमा काम भए पनि अहिले आएर काम रोकिएको ओलीको दाबी छ। कर्णाली करिडोरले तीव्रता पाउनुका साथै यसको स्तर वृद्धिमा जोड दिनुपर्ने ओलीको भनाइ थियो। खरका छाना विस्थापित हुनुका साथै जनता आवास कार्यक्रम मार्फत गरिब दुखीले घर पाएको उनको दाबी छ। अहिलेको गठबन्धनको सरकारले काम गर्न नसकेको अध्यक्ष ओलीले आरोप लगाएका छन्। निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर गठबन्धन गरे पनि एमालेलाई कुनै असर नपर्ने उनको दावी छ। नेपालमा गठबन्धन पार्टी र एमाले पार्टीको प्रतिस्पर्धा हुने अध्यक्ष ओलीले बताएका छन्। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस बैशाखी टेकेर हिँड्ने अवस्थामा पुगेको बताएका छन्। काङ्ग्रेसको अहिलेको अवस्था देखेर माया लागेर आइरहेको छ। 2015 सालमा काङ्ग्रेस 2/3 थियो, 2048 सालमा बहुमतमा आयो, अलि पछि आएर आफै हिँड्न मुस्किल भएर लौरो टेक्ने हालतमा पुग्यो। अहिले लौरो टेक्ने होइन, माओवादी र माकुने गुटको बैशाखी टेक्ने अवस्थामा आएको छ। काङ्ग्रेसले भोट केमा हाल्ने, कतै पेन्सिलमा हाल्ने, कतै अन्डाभित्रको हँसिया हतौडामा हाल्ने, कतै ग्लासमा भोट हाल्ने। ओलीले अबको निर्वाचनपछि विकासको लहर सुरु हुने पनि दावी गरेका छन्। चुनावपछि एमाले विजयी हुने र त्यसपछि शिक्षा, स्वास्थ्य सबैमा विकासको लहर चल्ने ठकुवा गरेका छन्। त्यसैगरी सत्तारूढ पाँच दलीय गठबन्धनप्रति नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले असन्तुष्ट व्यक्त गर्दै गठबन्धन छाड्ने तयारी थालेका छन्। स्थानीय तह निर्वाचनका लागि गठन भएको सत्तारूढ गठबन्धनको तयारी र अनुगमन संयन्त्रको बैठकमा सहभागी एकीकृत समाजवादीका महासचिव डा बेदुराम भूषाल र उपमहासचिव डा विजय पौडेलले एक महानगरपालिकाको नेतृत्व आफ्नो पार्टीले नपाए चुनावी तालमेल छलफल गर्न नसकिने भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। गठबन्धनको बैठक सकेर महासचिव भूषाल र उपमहासचिव पौडेल पार्टी सचिवालय बैठकमा आइतबार सहभागी भएका थिए। सचिवालय बैठकमा संयन्त्रको बैठकमा भएको छलफलमा जानकारी गराउँदै महानगरपालिकाको नेतृत्व नदिने गरी गठबन्धनका नेताले षड्यन्त्र गरिरहेको नेपाललाई बताएका थिए। एक महानगरपालिकामा एकीकृत समाजवादीले मेयर नपाए चुनावी तालमेलको छलफलमा सहभागी नहुने जानकारी अध्यक्ष कमरेड माधव कुमार नेपाललाई उहाँ भूषाल र पौडेलले गराउनुभयो। सचिवालय बैठकमा सहभागी एक सदस्यले भने त्यसपछि अध्यक्ष कमरेडले पनि एक महानगरमा नेतृत्व नपाए अब छलफलको कुनै आवश्यकता नभएको चेतावनी दिएका छन्। एकीकृत समाजवादीलाई सम्मानजनक सिट नदिने संकेत पाएका अध्यक्ष नेपालले सार्वजनिक रूपमै असन्तुष्ट व्यक्त गरेका छन्। गठबन्धन छोड्ने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफ्नो पार्टीको शक्ति अवमूल्यन नगर्न गठबन्धनकै अन्य दललाई चेतावनी दिएका थिए। अध्यक्ष नेपालले केही दलले आफ्नो पार्टीलाई अपमानपूर्ण व्यवहार गर्ने गरेको समेत गुनासो पोख्दै आइरहेका छन्। नेपालले गठबन्धनभित्र सहमति हुन नसकेमा एक्लै चुनावी लड्नुपर्ने तयारी गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। गठबन्धन दलकै बीचमा सहमति हुन नसकेको अवस्थामा एक्लै चुनावमा होमिनुपर्ने बताउँदै उनले सोही अनुसार तयारी जुट्न कार्यकर्ताहरूलाई निर्देशन दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी स्थानीय तहको निर्वाचन आउन 25 दिन मात्रै बाँकी छ। निर्वाचन आयोगले वैशाख 11 र 12 गते मनोनयनका लागि छुट्याएको समय छ। मनोनयन दर्ता गर्न 6 दिन मात्रै बाँकी रहँदा सत्ता गठबन्धनको महानगरपालिका र उपमहानगरपालिकामा पालिका सहितका स्थानीय तहमा उम्मेद्वार त परि जाओस्, सिटको भागबण्डा पनि मिलाउन सकिरहेको छैन। सत्ता गठबन्धन रहेका दलहरूबीच मात्र तालमेल गर्ने निर्णय भए पनि सिटको भागबण्डा नै टुङ्गिएको छैन। नेकपा माओवादी केन्द्रले एक महानगर र 4 उपमहानगरपालिका दावी गरेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र जनमोर्चाले 6वटा महानगर र 11वटा महानगरपालिका आफ्नै अडानमा कायम राखेका छन्। भागबण्डा टुङ्गाउन सोमबार आज बिहान 9 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गठबन्धनको बैठक बस्ने बताइएको छ। समितिका सदस्य तथा जनमोर्चा नेता हिमालपुरीका अनुसार सोमबार बस्ने बैठकमा सिटको बाँडफाँडबारे निर्णय हुन सक्ने बताएका छन्। माओवादी केन्द्रले भरतपुर महानगरपालिकासँगै धरान, जितपुर, सिमरा, हेटौडा र घोराइल उपमहानगरपालिकामा दावी गरेको छ। एकीकृत समाजवादीले पोखरा महानगरमा दावी गरेको छ। बैठक आज हिजो आइतबार पनि बसेको थियो, तर टुङ्गाउन भने सकेको थिएन। के आज बसेको बैठकले भागबण्डा टुङ्गिएला, गठबन्धन फुट्ने त होइन भन्ने आम जनमानसको चासोको विषय समेत बनेको छ।